माथि एउटा ट्रक आइरहेको रहेछ है। अब यसले हामीलाई बाटो छोडिदिएला त।
ल यहाँनिर चाहिँ पहिला हेवा खोलाको पुल थियो गाइज है। अब दसैँ अगाडि ठुलो बाढी पहिरो आएको थियो नि, त्यसले चाहिँ अब बगाएर लग्यो होइन।
यो पनि हल्का फुल्का पानी आयो भने पुरै बगाएर लाने खालको बनाएको रहेछ ल। राति होइन यत्रो खोला तर्नु पर्ने रहेछ ल।
यहाँ माथिबाट फिदिङको बजार यस्तो दामी देखेको ल। तल पनि यस्तो घुमाउरो खालको डेन्जर बाटो छ है गाइज।
ऐट झोलाले छुन्छ है क्या हो यार। ओहो पुल त पुरा लन्ठ्याङ लन्ठ्याङ हल्लिन्छ त ल। अब फर्केर आउँदाखेरि चाहिँ यो उकालोमा अलिक गाह्रो हुन्छ ल। अब यहाँबाट 22 किलोमिटर मात्रै छ है हाम्रो अफ रोडको बाटो, 22 किलोमिटर। ऐट ए कताबाट हो त सेकाथुम जाने? ए यो चाहिँ कुन ठाउँ हो त? सिमुवा। हेलो एन्ड नमस्ते guys, welcome back to my YouTube channel Renzo. अहिले चाहिँ म ठ्याक्कै यो भद्रपुरको एयरपोर्टनिर छु गाइज है। अब म चाहिँ यहाँबाट कञ्चनजङ्घा ट्रेक जाँदैछौँ, नेपालको सेकेन्ड लङ्गेस्ट ट्रेक रे है गाइज। अब फर्स्ट चाहिँ यो अप्पर डोल्पा पर्छ है। अब हाम्रो सुदीप ब्रो चाहिँ उहाँ काठमाडौँबाट चाराली आइपुग्न लागेको छ है। अब म चाहिँ यहाँ भद्रपुरबाट चाराली जाँदैछु। अनि त्यसपछि आज चाहिँ यो बाइक जहाँसम्म जान्छ त्यहाँसम्म हामी जान्छौँ। अनि भोलि चाहिँ हाम्रो ट्रेक सुरु गर्छौँ गाइज है। अब लगभग 10-12 दिनको ट्रेक हुन्छ होला। 220 किलोमिटर जति पो हिँड्न पर्ने छ भने एकदम शुद्ध ट्रेक। यो चाहिँ भद्रपुरबाट विराटनगर जाने गाडी रहेछ ल। अहिले चाहिँ बिहानको ट्याक्कै 8 बज्यो है गाइज। अब मौसम पनि एकदम क्लियर छ भनौँ होइन। चाराली चोक आइपुग्यो है। अब हाम्रो सुदीप बोरो पनि यहाँ चोकमै बसिरहेको छु भन्थ्यो है। यत्रो रातभरिको नाइट गाडी चढेर आइपुग्यो हाम्रो सुदीप दादा ल। खै त कता हो यार, एकचोटि फोनै गर्नुपर्ने भयो त। चोक त सानै छ त। ए उता रहेछ ल। आऊ हैट, झोलामा जुत्ता बोकेर आएछ कि क्या, चप्पल लाएर आएछ केटो ल। अब रातभरि बसमा झुल्दै आएछ, अब दिनभरि बाइकमा जानुपर्ने छ है। गाह्रो छ सुदीपलाई नि। कस्तो भयो त यात्रा तिम्रो? के लिएर आयो झोलामा? जुत्ता? जुत्ता अब लाउने होला नि त।
लाउने बुझै छैन।
ल मोजा किनौँ न त। ल आऊ आऊ ल बस आऊ पहिला मोजा।
एउटा नयाँ मजार, एउटा पुरानो मजार आइरहेको थियो।
त्यही सुदीप ब्रोले यहाँ मोजै ल्याउनु बिर्स्यो अरे ल। अब हामी पहिला यहाँ मोजा नि यसो हेर्न जान्छौँ ल। अब मोजा किनेर जुत्ता लगाएर हामी लाग्दैछौँ है। अब यो चाहिँ माथि इलामतिर ताप्लेजुङतिर जाने गाडीहरू है, बोलेरो। अब लाग्दैछौँ ल। अब यसो एकछिन बजारमा यताउता गर्दा नि गर्मी छ भने यस्तो पातलो ज्याकेट लाउँदा नि है। अब सन्न न न न न न न लाग्नुपर्छ है गाइज। यो चाहिँ एकदम भाइरल ठाउँ है यहाँको। अब यो सिजनको बेलामा यहाँ होइन पुरा रुखभरि रङ्गी चङ्गी फुल फुल्छ, अनि वरिपरि पुरा चियाको बगानै बगान छ है। चट्ट बगान हेर्दै फुल हेर्दै उयो स्टलहरूमा बसेर चट्ट चिया सिया चटपट सटपट खान चाहिँ मान्छेहरू टन्नै आउँछन् है तलतिरको। अब तलभन्दा यहाँ अलिकति शीतल पनि हुन्छ है। अब सिजनको बेलामा एक लट चिया खान आउनुपर्छ हामी पनि यहाँ ल। ल यहाँबाट चाहिँ झापा जिल्ला सकेर इलाम सुरु भयो है गाइज। झापा बिर्तामोड सीमा समाप्त अरे। अब लास्ट टाइम त्यो ठुलो अजिङ्गर एकचोटि आएको थियो होइन, यहीँ तलतिर कता हो भनेर यसो युट्युबतिर आइरहेको थियो। अब अजिङ्गर भने त्यस्तै भइहाल्यो गाइज। अब झापा सकिने बित्तिकै हल्का जाडो जाडो हुन्छ है। दरै उकालो छ दरै। यो बोलेरोलाई ओभरटेक नगरी भएन यार। ल यो हर्कटे बजारमा चाहिँ पुरा मेन्टेनेन्स चल्दै रहेछ है, पुरा ढलान गरेर दामी रोड बनाउनु लागेको रहेछ है। अब कन्याम पनि आइपुग्यो गाइज हामी ल। पुरा उजाड देखाएको छ त चिया बगान त, के हो यो त। ल यहाँ चाहिँ पुरा नाचगान चलिरहेछ गाइज है। एकछिन बाइक रोकेको 15 रुपियाँ हजुर भन्दै आइसक्यो होइन। त्यो गाह्रो छ हौ गाह्रो। त्यही त हो नि, 15 रुपियाँ फेरि भनेर 2 मिनट रोकेको है। अनि हामी त गयौँ दाजु भनेर निस्क्यौँ है। ऊ त्यो माथि चाहिँ कन्यामको भ्यू पोइन्ट है गाइज।
ऊ त्यहाँनिर नेपालको झन्डा पनि छ है, त्यहाँबाट पुरा 360 दामी सिन देखिन्छ। ल यहाँ चाहिँ साइकल पनि राखेको रहेछ त अहिले त रेन्टमा, पुरा जाइन्टको रहेछ त्यो पनि, टैट महँगो लिन्छ होला। एक टोली चाहिँ यहाँ तल आउँदै हुनुहुन्छ है। अब हामी चाहिँ लाग्दैछौँ ल, हाम्रो यात्रा धेरै टाढाको छ गाइज है। अब यसो 2-3 मिनट जति बस्यौँ। अब यहाँबाट इलाम चाहिँ 43 किलोमिटरको रहेछ ल। लास्टै चिसो छ लास्टै। अब इलाम पुगेपछि गर्मी हुन्छ है फेरि, लास्टै गर्मी ठाउँ हो इलाम चाहिँ फेरि। प्रायः जसो यहाँ एक दुईजना मान्छे फोटो खिचिरहने हुन्थ्यो, आज चाहिँ खाली रहेछ ल। फिकल ल, अब यो फिकलबाट चाहिँ तल माई खोला नआएसम्म पुरा ओह्रालै ओह्रालो छ है। अब यस्तो ओह्रालोमा चाहिँ अब यो न्युट्रल हालेर च्याट्ट लाएर ब्रेक समातेर गयो भने चाहिँ यो तातेर पुरा ब्रेकै फेल हुन्छ गाइज है। चट्ट स्पिड अनुसारको गियर ट्याक्क मिलाएर हल्का ब्रेक समातेर लाग्नुपर्छ है गाइज। अब त्यो लामो लामो त्यो ओह्रालोहरूमा मेरो दुईचोटि ब्रेक फेल भइसक्यो क्या, त्यही भएर यो न्युट्रलमा हालेर नि जानु हुँदैन यस्तो ओह्रालोहरूमा। ल हामी चाहिँ माई खोलाको पुल आइपुग्यो है गाइज। अब यो माई खोलाको पानी चाहिँ सिधै माई पोखरीबाट आउँछ भन्छ है। बाटो त ठाउँ ठाउँमा हल्का फुल्का ध्वस्त ध्वस्त नै रहेछ ल। धन्न अगाडि यहाँ बस ट्रक केही पनि छैन ल, मारी धुलो खुवाउँथ्यो नत्र। हामी चाहिँ इलाम आइपुग्यौँ है। अहिले चाहिँ ट्याक्कै 11 बज्यो है। अब खाना खाने बेला पनि भयो। अब यहाँबाट चाहिँ सिधै ताप्लेजुङ जाने बाटो भयो। हामी चाहिँ मजाले बजार घुमेर यसो खाना खाने ठाउँ खोज्दै जाँदैछौँ है। अब तल चारालीबाट इलाम आउँदा चाहिँ ट्याक्कै हामीलाई 2.5 घन्टा लागेछ ल, बिस्तारै आउँदाखेरि है। ल हामी चाहिँ इलामको टुडी खेल आइपुग्यो है। ठुलो टुडी खेल र यो चाहिँ होइन, चट्ट लाएर ल केटीहरू त साइड साइड पो लाग्यो त, हान्नै आयो भन्ठानै क्या हो है। यसो गाइजहरूलाई टुडी खेल देखाइदिउँ भनेर अलिक उता लगाएको थिएँ। अब मेन बजार आइपुग्यो है। अब यतैतिर यसो खाना खाऊँ ल, डेन्जर भोक लागिसक्यो डेन्जर।
चट्ट त्यो एउटा चियापत्ती टिप्दै गरेको शालिग बनाएको रहेछ है, दामी छ। चट्ट डोको बोकेको, माथि नेपालको झन्डा पनि छ है। यो चाहिँ शालिग चोक रे है गाइज।
अब खाना खाने होटेल खोज्दा खोज्दा हामी चाहिँ तासी देले होमस्टेमा आइपुग्यौँ है। अब यहाँ चाहिँ हाम्रो दाइ दिदीहरू हुनुहुन्छ। अब यहाँनिर रक्सी है, एउटा चाहिँ लाली गुराँसको रे, एउटा जडीबुटीको रे, एउटा चाहिँ कोदोको रे होइन। पुरा टकेला सर्ट हान्न मिल्ने रहेछ। ल त हामी लाग्यौँ है त। ल ल गाइज, हाम्रो तासी देले होमस्टेमा चाहिँ भयङ्करै खाना खायौँ है। दही सही यताउता दाईहरूसँग गफ पनि मजाले गफ भयो है। अब उहाँहरू पनि घुम्ने भनेपछि एकदम भित्रैबाट उम्लेर आउने खालको मान्छेहरू हुनुहुँदो रहेछ होइन। अब यसो अफ सिजन पारेर यो होटल बन्द गरेर घुम्नेहरू रहेछ है। अब भोलि पर्सि यसो मौका मिल्यो भने हाम्रो दाई दिदीहरूसँग पनि घुम्नुपर्छ। अब सुकेथुम भन्ने ठाउँसम्म चाहिँ बाइक जान्छ अरे है। अब त्यहाँसम्म पुग्दा त अलि अबेरो अबेरै हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। अहिले चाहिँ ट्याक्कै 12 बज्न बज्न लागेछ ल। अब बेलुका 6-7 बजेतिर पुग्छ होला। अब हल्का रफ्तार बढाएर जानुपर्छ अब ल। यो अगाडिको गाडीमा चाहिँ बाछो र गाईलाई पुरा गाडीमा हालेर फन फन यसरी घुमाएर लाँदैछ ल। अब यस्तो यस्तो गर्न नदिनु पर्ने हो, मुखबाट पुरा रेल चुहाइरहेछ। पशुहरूलाई नि गाह्रो छ यार। झन् त्यो तराईतिरबाट पुरै त्यो ट्रकमा कोचाकोच गरेर भैँसी लिएर आउँछ नि राँगो, यिनीहरूको झन् के हालत हुन्छ ठैट। ल यहाँ त पुलिसको ट्र्याक्टरहरूको लागि दह्रो चेकिङ भइरहेको रहेछ। अब पुरा माथि डाँडाबाट झऱ्यौँ होइन, अब खोला आइपुग्यो। खोला तरेर अब फेरि पुरै उकालो, ल यस्तो टप डेन्जर उकालो छ यार। वेदरले चाहिँ पुरै ल्याङ गर्यो, पुरै ल्याङ गर्यो ल। अब यस्तो पानी पर्ला जस्तो वेदर छ है। अब उहाँ कञ्चनजङ्घा जाँदाखेरि पुरा हिउँ परेर हिँड्नै नसक्ला भन्ने पो तनाव हो त यार। ल हामी चाहिँ इलाम जिल्ला सकेर पाँच थर प्रवेश गर्दैछौँ है। अब यहाँ प्रवेश गर्ने बित्तिकै टन्नै बजारै बजार रहेछ ल। मङ्गलबारे बजार भनेर पनि भन्दो रहेछ फागुनन्द है। के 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 बेच्न राखेको रहेछ ल। जाडो चाहिँ उल्कै जाडो भएको छ उल्कै।
यसो एकछिन आराम गर्नलाई बाइक रोकेको होइन। हामी त भर्खर यो कुखुर भन्ने ठाउँबाट आएको रहेछ ल। त्यो रा गर्दा भए कुखुरै हो नि ल, ठाउँको नाम पनि कुखुर रहेछ है गाइस। अब एकछिन यसो
जङ्गलै भनौँ न, यहाँ विश्राम गर्दैछौँ हामी। हामी चाहिँ डाँडाको टपमा होइन, कता हो कता हो आइपुग्यौँ है। अब वेदर पनि खासै क्लियर भएको छैन, पानी पर्ला पर्ला जस्तै एकदम चिसो हावा चलिरहेको छ है। अब यो थर्मोकोट लाउनु पऱ्यो, यो ब्यागमा छ, सुदीपले चाहिँ उहाँ निकाल्दैछ है। अब यस्तो नहल्लिने गरेर यस्तो कडा बाँधेको थिएँ, अब यो सब खोलेर अलिक बाक्लो लुगा लाउनु पर्ने भयो होला। तल पनि यस्तो घुमाउरो खालको डेन्जर बाटो छ है गाइस। ठाउँ चाहिँ अक्खा बवाल हो, तर लास्टै घुमाउरो भने। मजाले सिन हेरेर थर्मोकोट लगाइयो ल। यो ट्रकले कस्तो पेलेर ल्यायो भनेको उता रोड भाँस्याएको रहेछ अलिकति है। हैट, जति माथि गयो त्यति जाडो ल। यो अगाडि एउटा गाडी परेर नि बेला बेला लास्टै धुलो उडाउने भने ल। अहिले चाहिँ हामी पौवा भन्ज्याङमा आइपुग्यौँ ल, टपमा है, टपमा। ए यहाँ लेखाएर रहेछ पौवा भन्ज्याङ भनेर। बरु माथि यहाँ टपमा चाहिँ हल्का फुल्का घाम लागेको रहेछ अलिअलि ल। यहाँ चाहिँ डेन्जरै पहिरो नै आएको जस्तो छ यार। यो त यसो रोकेर धेरै बेर पनि हेर्न नमिल्ने खालको ठाउँ रहेछ ल। अस्ति नै ताप्लेजुङ जाँदा त यस्तो त थिएन, यो पहिरो आएर पुरै ऐठ तलतिरै गएको जस्तो छ। अनि ऊ तलको चाहिँ फिदिमको बजार है गाइस, यहाँबाट हल्का फुल्का देखिरहेको छ है। यो डाँडै खसे जस्तो छ यार। पहिला लास्टै राम्रो बाटो थियो गाइस पहिला है, अहिले चाहिँ दह्रो धुलो खाँदै जानुपर्ने भएको रहेछ ल ताप्लेजुङ पनि। ओहो हैट, बाटो सब डेन्जर भएछ यार। अब यो पानी पर्ने बेलामा जेठ असारतिर चाहिँ यो फेरि एकचोटि पहिरो आउँछ, यो पानी पऱ्यो भने। यसो धारा देखेर बाइक रोकेको गाइस होइन, यहाँनिर चाहिँ यस्तो चारवटा पाइप रहेछ, 1 2 3 4। अनि अब एउटाले भर्यो भने यसरी पालै पिलो पानी पठाउने होला यो ल। चट्ट लाएर कस्तो दामी सिस्टम बनाएको ल, एकदम मिठो छ गाइस पानी ल। अब फिदिङ आइपुग्यो है, यो ठ्याक्कै यहाँनिर तल चाहिँ फिदिम छ है। अब यहाँ पुगेपछि मस्तको घाम लागेको छ ल, दिल गार्डन गार्डन हो गयो। अघि उहाँ कालो बादल आएर तनाव भइसकेको थियो। ओहो गाइस ल, यहाँ माथिबाट फिदिमको बजार यस्तो दामी देखेको ल। हामी चाहिँ फिदिम आइपुग्यौँ है। अब यो पाँच थरको सदरमुकाम भयो है। अब डेन्जर गाडी नै गाडी रहेछ, एकदम सम्म ठाउँमा भएको हुनाले अब जाडो चाहिँ खासै त्यस्तो भएको छैन है। अब यहाँ पुरा कसको झन्डा हो, कलम हालेको झन्डा यो कसको हो यो बोलेरो, एकछिन यताउता झन्डा हेर्न नि हुँदैन हो, पुरा घाइँ घुइँ नै रहेछ त यहाँ त ल। अब लाग्दैछौँ हामी यहाँबाट पनि ल, कहीँ कतै नरोकी। यो चाहिँ फिदिमको मेन चोक है। अब ताप्लेजुङ पाथी भएर जाने बाटो यता भनेर देखाएको छ है। अब हामी चाहिँ आज सुकेथुमसम्म जाँदैछौँ है। अहिले चाहिँ बेलुकाको 2:30 बज्यो। अब यसो हल्का पेट्रोल पो हाल्नु पर्छै पर्दैन, छन् त छ है। अब त्यहाँ फेरि पाइएला नपाइएला के के होला, हल्का फुल्का हालेरै जाउँ ल। पेट्रोल पम्प अलिकति तल नै रहेछ है, अब थोरै हालेर गइदिनु पऱ्यो ल। हामी चाहिँ यो बाटोबाट धरान पनि जान सकिन्छ है गाइज। जोरसाल बजार रे, जोरसाल बजारभन्दा हल्का माथि रहेछ ल पेट्रोल पम्प। अब यसो उता गएर बोतलको तेल हाल्न नपरोस् भनेर मात्र अलिकति हालेको। ल यहाँनिर चाहिँ पहिला हेवा खोलाको पुल थियो गाइज है। अब दसैँ अगाडि ठुलो बाढी पहिरो आएको थियो नि, त्यसले चाहिँ अब बगाएर लग्यो होइन। अब ठ्याक्क यसकै तलतिरबाट यसरी घुमेर जानुपर्छ है गाइज। ल पहिला चाहिँ यो माथिबाट जाने थियो होइन, अहिले चाहिँ बाटो पुरै तल बनाएको छ ल। पुलै लाने गरेर कस्तो डेन्जर पानी आएको थियो यार, घतराङ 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 गर्दै जाँदैछौँ हामी ल। ए ढुङ्गा नि यहाँ यत्रो यत्रो ढुङ्गा यो बगाएर ल्यायो त होला नि, यहीँ होला छैन मरु हेवाको पुल। अब कति घुमेर जानुपर्ने हो है। पुरा यहाँ कन्स्ट्रक्सनको काम त हुँदैछ, अब चाँडै नै पुल बनाउँछ होला हैट। यस्तो सुक्खा भएको ठाउँमा एक्कासी त्यत्रो पानीको बेग आएर पुलै लग्थ्यो ल। अब मारी घुमेर जानुपर्ने छ ल। ल यो चाहिँ अहिलेको नयाँ अस्थायी पुल हैट। यो पनि हल्का फुल्का पानी आयो भने पुरै बगाएर लाने खालको बनाएको रहेछ ल। अब यो दसैँ अगाडि ताप्लेजुङमा घुम्न आउनेहरू त धेरैजना यहीँ फस्यो भन्थ्यो है, यस्तो सुक्खा भने अहिले चाहिँ ल। अब यस्तो धुलोको बाटो गएर यसरी माथि जानुपर्ने छ ल।
धुलो त अति नै रहेछ एकछिन। धन्न त्यो अगाडिको बोलेरोलाई हामीले माथि छोडिदियो।
आजको दिन चाहिँ उकालो ओह्रालो गरेर सकिने भयो हाम्रो है। अहिले चाहिँ हामी काबेलीको खोलाको पुल आइपुग्यो। अब यो खोला वारी चाहिँ खोला वारी चाहिँ 5 थर भयो, खोला पारी चाहिँ ताप्लेजुङ। ए मेन त त्यो पो रहेछ त है। हामी चाहिँ नयाँ पुलबाट आएछौँ ल। अहिले त्यहाँ के के हाले रहेछ हैट ओइट सीमा प्रारम्भ अरे ल। बाटो त लास्टै साँघुरो छ गाइज ल। उताबाट एउटा बस सस आयो भने रोकेर साइड दिनुपर्ने खालको छ है। डेन्जर खालको टर्निङ पनि रहेछ ल। ल यहाँ त डेन्जर रुखको मुनि मन्दिर रहेछ ल। कुन भगवानको मन्दिर हो है। हामी चाहिँ अहिले ल्याङबा भन्ने ठाउँमा आइपुग्यौँ है। ल यहाँ पनि बाटो चाहिँ बनाउँदैछ है। बाइक छिर्छ त छिर्दैन है, त्यहाँ तार पनि रहेछ। ल एकछिन विश्राम भयो हाम्रो अब। ल गाइज हामी चाहिँ अहिले माने भन्ने ठाउँमा आइपुग्यौँ है। अब यो बाटो सिधै गयौँ भने 7 किलोमिटरमा ताप्लेजुङ पुग्छ। अब हामी चाहिँ यो कच्ची बाटोबाट हान्ड्रुङ जाँदैछौँ है। अब लगभग 9 किलोमिटर जति मात्रै जानुपर्ने छ है। अब यहाँ पनि पुरा पिच बनाउने भनेर यो गिटीसिटी पुला पेलेर राखेको जस्तो छ है। साइडमा यस्तो दामी रुख रहेछ ल। अब जान त ओह्रालो मजाले हामी तलतिर जाँदैछौँ है। अब फर्केर आउँदाखेरि चाहिँ यो उकालोमा अलिक गाह्रो हुन्छ ल। माटै माटो भएको बाटो रहेछ है। ऐट अझ पानी पऱ्यो भने त ओम नमः शिवाय हुन्छ यहाँ त ल। ल धुलो उडाएर बोलेर आयो। हामी तामर कोरिडोर आइपुग्यो है। अब पहिला पहिला चाहिँ यो हान्दुङबाट पुरा हिँडेर जानुपर्ने रहेछ है। अहिले चाहिँ फेलिलिल्ल जाने तामर कोरिडोर यस्तो बवाल बनाइसकेको रहेछ ल। ल यो हान्ड्रुङ जाने भन्दा अलिकति माथि होइन यो तामर कोरिडोरको बाटो छ गाइज है। अब हामी तामर कोरिडोरको बाटो हुँदै सेकाथुमतर्फ जाँदैछौँ। अब लगभग अझै 2 घन्टा जति लाग्छ भन्दै थियो है। अहिले चाहिँ बेलुकाको 6 बज्यो। अब आज राति हामी 8 बजेतिर सेकाथुम पुग्छौँ है गाइज। अनि त्यहाँबाट चाहिँ लखर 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 11 नम्बरको गाडी चढेर जानुपर्छ अनि भोलिबाट। यहाँ चाहिँ ठुलो काठको गोदाम रहेछ है। टन्ना टन कता कताको मात्रै रुख काटे हो है। तर्सिने गरेर स्टोर गरेर राखेको रहेछ ल। अस्ति झापामा कता हो यस्तै काठ गोदाममा डेन्जर आगो लागि भयो भन्थ्यो है। अब मजाले धुलो खाँदै लाग्दैछौँ हामी तामोर कोरिडोरको बाटो है गाइज यो। अब यहाँबाट चाइनासम्मै पुग्छ अरे भन्छ भोलि पर्सि है। के के हो राति होइन यत्रो खोला तर्नु पर्ने रहेछ ल। यो कताबाट जाँदा हुन्छ दाइ? कताबाट जाँदा हुन्छ? यहाँ छेउछेउबाट? हजुर? ए फेरि गहिरो परेर अँध्यारोमै घ्वाङलङ्गै चोपिराख्ला क्या। उहाँ रामा रोशन जाँदा फेरि गाङ्राङ गुङ्रुङ परेको थियो पानीमा। अँध्यारो राइड भयो है गाइस हाम्रो तामर कोरिडोरको। ल यहाँ त सुरुङ छ कि क्या हो गाइस? सुरुङ पनि रहेछ ल। हैट सुरुङ भर्खर भर्खर बनाउन सुरसार गर्दै रहेछ। अब यो कता कता पुग्ने हो है। अब हामी चाहिँ सुके थुम जाँदैछौँ ल। अब यहाँबाट 22 किलोमिटर मात्रै छ है हाम्रो अफ रोडको बाटो, 22 किलोमिटर। ऐट ओहो डेन्जर राइड यार, डबल रोड है। उफारी उफारी जाँदैछौँ हामी ल। हिमालयन बाइक चाहिँ मा कडै हो क्या, जसले जे भने नि यार। बाङनाङ बुङरुङ भारी बोकेर डबल रोड पो जान्छ त। माथि एउटा ट्रक आइरहेको रहेछ है। अब यसले हामीलाई बाटो छोडिदिएला त। ए आम्मामामा कत्रो कत्रो डाँडै फोडेर बनाइरहेको रहेछ ल। हैट उज्यालो पनि भए भए दामी बाटो धुलो हेर्दै जानुहुन्थ्यो है। अँध्यारोमा धुलो उडेर नदेख्ने, धुलो त कति खाइयो कति खाइयो ल। हैट रोकेर बाटो छोडिदियो यार ल। हाम्रो बोलेरो दादालाई धेरै धेरै धन्यवाद। अब अगाडि घरै घर भएको एउटा गाउँ आयो ल, झिलिल्ल बत्ती बलेको छ है। डेन्जर अफरोड बाटो यार, ऐट हात थर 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 भइसक्यो। ए कताबाट हो दाइ सेकाथुम जाने? ए यो चाहिँ कुन ठाउँ हो दाइ? सिमुवा। ल यो चाहिँ सिमुवा भन्ने गाउँ है गाइज। यहाँ चाहिँ पेट्रोल बोतलमा पाइन्छ अरे होइन। अब यहाँबाट त्यही 20 किलोमिटर जति मात्रै छ, 20 किलोमिटरको लागि के तेल हालिरहने होइन। बोतलमा फेरि यसो के के मिस आउट हुन्छ क्या। अब फर्केर आउँदा एकदम इमर्जेन्सी भयो भने चाहिँ हाल्छौँ है। अघि उहाँ पेट्रोल पम्पमा तेल हाल्दा फुल हाल्नु पर्ने, यत्रो टाढा भनेर नि थाहा भएन है। हाम्रो पुलिस सरहरू यहाँ ड्युटीमा खट्नु भएको रहेछ। हैट भिड त पुरा खप्ल्याक खप्ल्याक काटेर बाटो बनाएको रहेछ है। अब उज्यालो पनि भए भए यो कति डरलाग्दो भयानक देखिन्थ्यो होला। यहाँ पछाडि अगाडि कत्रो ठुल्ठुलो चट्यान छ ल। हैट बाटो नि पुरा टप डेन्जर डेन्जर छ त यार। पुल सुल बनाइदिएको रहेछ माथि है। यो तलबाट चाहिँ गाडी जाने बाटो भयो, ठुलो खोला छ त्यहाँ है। तल यहाँ यस्तो डेन्जर भिड छ कि गाइज है, कुरै नगरौँ ल। हामी पुरा डाँडाको टुप्पोमा जाँदैछौँ है अहिले। यहाँ यस्तो खोला रहेछ होइन, माथि चाहिँ काठको पुल रहेछ। अब पुल तरेर जाँदैछौँ है। ऐट झोलाले छुन्छ है क्या हो यार। ओहो पुल त पुरा लन्ठ्याङ लन्ठ्याङ हल्लिन्छ त ल। राति danger adventure danger off roading के के भयो के के भयो हाम्रो ल। सेकाथुम चाहिँ टाढा चाहिँ टाढा नै रहेछ। अब पेट्रोलको पनि टेन्सन छ हामीलाई त फेरि। अब लगभग आधी एक घन्टामा पुग्छ भन्छ है, हेर्दै जाऊँ। फेरि उकालो आएछ ल, पुरा ठाडो उकालो ओह्रालो तामर कोरिडोरको बाटो लाग्दैछौँ हामी। यो खोला क्रस भनेपछि अब सुकेथुम जाने बाटो आएछ। त्यो म्यापमा क्रस गर्ने देखाएको थियो नि, त्यो क्रस गऱ्यो हामीले ल। क्या भोक लागिसक्यो यार, डेन्जर भोक लागिसक्यो नि। के क्रसर आयो? क्रसर आयो त यो त। हामी ऊ गाडी आइरहेछ हेर न। के कता मान्छे त्यहाँ देखेँ तिमीले?
मान्छे देखाएको जस्तै अब त्यही ल्याङल्याङ भयो है।
त्यही मान्छे छ थियो त त्यहाँ, ऊ त्यहाँ ऊ यताबाट माथि चाहिँ जस्तो छ।
कहाँ?
सोध त मान्छे छ होइन। फाइनल्ली अफरोडमा डाङ्ग्राङ डुङडुङ गर्दै हामी चाहिँ सेकाथुम आइपुग्यौँ है। अब बाइकलाई चाहिँ यहाँनिर अब 10-11 दिन यो होटेलकै चट्ट छेउमा पार्किङ गर्दैछौँ है। अब यहाँनिर धारा पनि रहेछ, मजाले मुखसुख धोएँ। अब ब्यागको हालत चाहिँ हेरि नसक्दो भयो ल, पुरै डाङडुङ भयो है। अब एकछिन विश्राम गरौँ है त गाइज। यो चाहिँ सेकाथुम गेस्ट हाउस रहेछ। बल्ल बल्ल सुकेथुम आइपुग्यौँ है। अब मजाले तातो तातो है कौली आलु पुरै दाल मजाले खाँदैछौँ है। बाटो डेन्जर अफरोड रहेछ कि अँध्यारोमा यस्तो गरेर आइयो कि अब कुरै नगरौँ होइन। अब ताप्लेजुङबाट एक रात त्यहाँ बास बसेर अनि त्यहाँबाट यता आउँदा चाहिँ धेरै राम्रो हुने रहेछ होइन। अब हामी चाहिँ अहिले यो सुकेथुम गेस्ट हाउसमा छौँ है। अब ए सेकाथुम, खालि सुकेथुम मात्रै भन्न आउँछ नि, सेकाथुम है। अनि उहाँहरू चाहिँ हाम्रो होटेलको दाइ दिदीहरू है, मजाले तुम्बाहरू यताउता सब पाइने रहेछ ल। अब रक्सी खानेहरूलाई चाहिँ एकदम दामी हुन्छ। अब मजाले खाना खाएर हामी चाहिँ यहाँ रुममा आइसकेछौँ है। यहाँनिर चाहिँ चट्ट लाएर यस्तो तिनवटा बेड रहेछ। अब उ त्यो बेडमा चाहिँ हामी लुगासुगा ब्याग स्याग हाल्छौँ है। अब मारी अफरोड बाटो यस्तो डाङ्गा डुङ्गुरुङ गरेर आइयो कि अँध्यारोमा होइन, कुरै नगरौँ। बाटो पनि अब जताततै गएपछि दुईवटा तिनवटा दुईवटा तिनवटा बाटो आउने अनि कुरेर बस्ने, मान्छे आएपछि सोधेर आउने ल। त्यसरी चाहिँ चट्ट लाएर हामी 8:30 बजीतिर आइपुग्यौँ होइन। अब बिहान त्यही 8 8:30मा हिँडेको, यहाँ 8 8:30मा आइपुग्यो, ट्याक्कै 12 घन्टा लाग्यो भनौँ न। अब हाम्रो यो भद्रपुर एयरपोर्टदेखि यो सुकेटार के अरे के टार रे सुदीप?
सेकाथुमसम्मको भ्लग चाहिँ हामी यहीँ इन गर्दैछौँ है। अब यहाँसम्म चाहिँ बाइक गाडी आउँछ होइन, भोलि चाहिँ अब पुरै 11 नम्बरको गाडीमा टुकटुक जानुपर्ने हुन्छ है। ल गाइज, यति भन्दै हाम्रो यो भ्लग चाहिँ यहीँ इन गर्दैछ है त। ल बाई गाइज।